तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टीमा हुनुहुन्छ होइन है?
होइन नि, मलाई धेरै मान्छेहरूको भ्रम रहेछ।
ए हो, तपाईँ राजाको समर्थक मात्र हो,
हो नि, म राज संस्थावादी हो, राजावादी होइन।
राज संस्थावादी? Okay okay
राजावादी र राज संस्थावादीको फरक भन्छु ल।
ओके.
राज संस्थावादी राजा विरोधी पनि हुन सक्छ। म राजाले गरेका गलत कुराहरूको विरोध गर्छु। माघ 19 पछि सबभन्दा बढी विरोध गरेर आर्टिकल लेख्ने मान्छे र पक्राउ पर्ने मान्छे मै हो। मैले के भनेको थिएँ भने त्यति बेला दीपावली गर्न गृह मन्त्रालयले सूचना जारी गरेको थियो। मैले खबरदार दीपावली गर्ने होइन, नुन भुटुन पुगेको छैन जनतालाई। त्यो तेल दिनभरि सडक पेटीमा बसेर गिट्टी कुट्ने मान्छेहरूको परिवारलाई बाँड्दै हो। राजाले गदिनसेन भएको अवसरमा दीपावली नगरौँ भनेर लेख्ने मान्छे मै हो। कृष्णसेन इच्छुकको सवालमा कवि राजा भएको देशमा एउटा कविलाई सेनाले लगेर यसो गर्ने, म तिमी भन्छु भनेर लेखेको थिएँ, किनकि कविलाई महाकवि लक्ष्मीप्रसाद यस्ता थिए, हामी भगवान्लाई कविलाई तिमी भन्छौँ क्या प्रेमपूर्वक। मैले तिमी भनेर लेखेको थिएँ राजालाई। हेर्नु, मलाई त्यति बेला पक्राउ पटक पटक गरिएको थियो। म राज संस्थावादी थिएँ तर राजावादी थिइनँ। राणाहरू राज संस्थावादी थिए तर राजा विरोधी थिए। हो, राजाका विरोधी थिए राजा राणाहरू, तर पनि राज संस्थावादी थिए। एउटा राजा विरोधी राज संस्थावादी हुन सक्छ। म राज संस्थावादी हुँ। अघि मैले भनेको त्यो विरोध होइन, त्यो आलोचना थियो, सुधारका लागि थियो। त्यति बेला हामीले लेखेका कुराहरू सबै मानिदिएको भए राज संस्था पनि ढल्ने थिएन कि।
ढल्ने थिएन भनेपछि जस्तै पार्टीमा चाहिँ आबद्ध हुनुहुन्न, तर राजा ल्याउने जति पनि के के कार्यक्रममा संयोजक के के भएर काम गरेको पनि जस्तो लागेको थियो मलाई होइन, त्यो चाहिँ हो।
हामीले सिधा भनेका छौँ, access, easy access to the हो होइन, राज संस्था पुनर्स्थापनाका लागि संयुक्त छैन कुनै कुनै तहको कहिले पनि अहिलेसम्मको जीवनमा छैन।
राष्ट्रिय प्रजातन्त्र पार्टीसँग तपाईँको सम्बन्ध छैन त्यसो भए।
मलाई धेरैले त्यसो भन्नुहुँदो रहेछ, त्यस्तो होइन। मलाई जस्तो दुर्गा प्रसाईज्यूको कार्यक्रममा मलाई अतिथिको रूपमा बोलाउनुहुन्छ, म जान्छु, बोल्छु, तर म उहाँको अभियानको कुनै पनि तहको सदस्य पनि छैन कि कुनै समितिमा छैन। हेर्नु, राप्रपाले आयोजना गरेको धनगढीमा एउटा कार्यक्रम थियो, म त्यहाँ गएर बोलेको छु।
ए ए।
मैले साझा विवेकशील पार्टीको लागि यो राइट टु रिकल र राइट टु रिजेक्टको नेपालमा पहिलोचोटि आजभन्दा 13 वर्ष अगाडि मुद्दा हालेर निर्देशनात्मक आदेश जारी गराउने मान्छे म हो। त्यति बेला रविन्द्र मिश्रज्यूहरूको बेग्लै पार्टी थियो, त्यो पार्टीले चाहिँ हाम्रा साथीहरूलाई तपाईँको आइडिया सेयर गरिदिनु पर्यो, प्रेजेन्टेसन दिनु पर्यो भनेर एउटा ट्रेनिङ जस्तो म गएँ उहाँहरूको आन्तरिक पार्टीभित्रको उसमा। तपाईँको चाहिँ जुमदेखि लिएर अरू कार्यक्रमहरूमा म सहभागी भएर गरेको छु। बाबुराम भट्टराईज्यूले पनि यो राइट टु रिकल रिजेक्ट त राम्रो रहेछ स्वागतजी, तपाईँले चाहिँ अब हामीले हाम्रो पार्टीको विधानमा राख्नु पर्यो, हामीले तपाईँले केही कुरा सेयर गरिदिनु पर्यो भनेपछि मैले गएर उहाँहरूको पार्टीमा गरेको छु। तर म ती कुनै पनि पार्टीको सदस्य इत्यादि होइन। ठिक कुरा केही बुझ्न चाहनुहुन्छ भने गएर आफूलाई जानेको कुरा सेयर गर्दा समस्या भएन, होइन। राज संस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिको म प्रवक्तै हो, तर राप्रपाका मान्छेहरू पनि त्यहाँ थिए, नेपाली कङ्ग्रेस बिपीका पनि त हुनुहुन्थ्यो नि। नेपाली कङ्ग्रेस बिपीका म धेरै कार्यक्रममा जान्छु, किनकि उहाँहरूले राज संस्था चाहिन्छ भनेर काङ्ग्रेसबाट फुटेर नेपाली कङ्ग्रेस बिपी तयार गर्नुभएको हो। म त्यहाँ गएको छु, जान्छु। अहिले पनि धेरै हाम्रो अखिलका साथीहरू, नेविसङ्घका साथीहरू सबैले स्वागत है, स्वागत सर, होइन, स्वागतजी के के भन्नुहुन्छ मलाई, भाइ भन्नेहरू पनि हुनुहुन्छ। तपाईँका अन्तर्वार्ताहरू, तपाईँका लेखहरू, होइन, तपाईँका चाहिँ स्पिचहरू हामी सुनेर अर्को ठाउँमा बोल्दाखेरि चाहिँ आवश्यक पर्ने कतिपय कुरा सबै लिँदैनौँ, लिनुपर्ने कुराहरू हामी धेरै चाहिँ प्राप्त गर्छौँ, इन्सपायर्ड भएको छौँ भन्नुहुन्छ। किनकि म कुनै पनि उसमा नभएको हुनाले, कसैबाट लगाम लगाइरहनु नपर्ने भएको हुनाले सबैका राम्रा कुराहरूलाई राम्रा भन्छु, नराम्रा कुराहरू राजाकै पनि म सिधा नराम्रो भन्छु, किनकि मलाई त्यो कहीँ जानलाई लोभ लालच इत्यादि नै छैन कि, होइन।
छैन।
त्यहाँ जाँदाखेरि बरु अनावश्यक मान्छेहरूले विवाद झिक्छन् होला, नजाँदा मलाई ठिक्क छ नि, ढुक्क छ। कम्तीमा इन्डिपेन्डेन्टली मैले बोल्न पाएको छु, जनताहरूले कुरा सुनेर बुझ्न पाउनु भएको छ, धेरैका धारणाहरू परिवर्तन भएका छन्।
अब एकजना अनैतिक सुशीला कार्की भन्ने मान्छे, मैले अनैतिक किन भनेको भने हामी यति दुखी नेपाली भयौँ कि यो देशको प्रधान न्यायाधीश भइसकेको मान्छे सबैभन्दा बढी नैतिकतामा बस्छ होला भन्ने लाग्छ। संसारभरिको कुनै पनि देशको सबैभन्दा बढी नैतिकवान मान्छे को हो भनेर अपेक्षा गरिन्छ। बरु राष्ट्रपतिको पद पनि राजनीतिक पद हो, खेलबाड गरेरै पुग्छन्, ढुङ्गामुढा गुण्डागर्दी गरेरै चुनाव जितेर जान्छन्। तर प्रधान न्यायाधीश भइसकेको मान्छे सबैभन्दा बढी नैतिकवान हुन्छ होला भनेको यो पृथ्वी रहन्जेल, यो संविधान रहन्जेल, नेपाल भन्ने देश रहन्जेल सांसद नभएको मान्छे भविष्यमा पनि कहिल्यै प्रधानमन्त्री हुन पाउने छैन भनेर आफैले लेखेर दुईचोटि सही गरेको हो कि होइन सुशीला कार्कीले? तर म प्रधानमन्त्री हुन पाउँछु र नाबालकहरूको गिदीबाट बगेको रगत पिउन पाउँछु भने म चाहिँ जान मिल्छ भनेर भन्नु उहाँले। उहाँले प्रहरीले हानेका गोली जति सबै गिदीमा र फोक्सोमा मुटुमा मात्रै लागेको छ। सेनाले चलाएको गोली सबै घुँडामुनि मात्रै, त्यो पनि जेल ब्रेक गरेर भाग्दै गर्दा मात्रै चलेको छ। एउटा गोली घुँडामाथि लागेको छैन। त्यसरी बगेको रगत पिएर सत्ताको तिर्खा मेटाउँदै म चाहिँ प्रधानमन्त्री हुन पाउने हो भने मैले पहिला सही गरेको पनि त्यो सही गरेको थिएन भनेर बिर्सिन्छु भन्ने मान्छे जतिको अनैतिक कोही हुन्छ संसारमा, यति अनैतिक मान्छेलाई हामी नैतिकवान भनेर मान्न बाध्य छौँ। जसलाई घुस खुवाउन 10 करोड घरमा लिएर गएको थियो, 10 करोडले नपुगेर धेरै माग्नुभयो, पछि 10 करोडै मात्रै नपाएर 5 करोड जति मात्रै पाउनुभयो होला, अनि पछि मात्रै त्यो कुरा खुलासा गर्नुभयो। तर म हो, मेरो लफममा आउँदाखेरि आफ्नो बुवा र हजुरबुवाले बलात्कार गरेको नानीको पक्षमा निशुल्क मुद्दा लड्दा बहस नगरिदिनुहोस् भनेर पुर्याउन आएको घुस मेरो अफिसको सीसी क्यामेराले क्याप्चर गरेको मैले त्यसलाई सार्वजनिक गरिदिएको थिएँ। उहाँले पछि भन्ने होइन, परिवारका मान्छेलाई भन्न लाउने होइन, बुझाउन आएकै बेलामा भन्नु पर्थ्यो, मलाई यति घुस लिएर आयो, उसलाई पक्राउ गर्नका लागि मुद्दा चलाऊ भनेर भन्नु पर्थ्यो नि प्रधान न्यायाधीश हुँदा, होइन र? यति अनैतिक मान्छे, यति डरपोक मान्छे साहसी कसरी हुन्छ? जसले हाम्रो शोभाजीलाई दिएको एउटा इन्टरभ्यूमा आफ्नै मुखले भन्नुभएको छ, मैले कुनै पनि न्यायाधीश आफ्नो लिस्ट बनाएर नियुक्त गरिनँ, सबै दलका नेताले दिएको लिस्ट मात्रै मसँग थियो भन्नुभएको छ। मैले त्यसलाई सेयर गरेको छु, आफैले उहाँले अन्तर्वार्तामा भन्नुभएको छ, पुरापुर दलका नेताहरूले ल्याएका लिस्टबाट न्यायाधीश नियुक्त गर्ने यति अनैतिक मान्छेलाई विश्वास गरेर धोका त पाउनुभयो जेनजी साथीहरूले, किनकि उहाँले तुरुन्तै भनिदिनु भयो माग के थियो र उहाँहरूको माग त केही पनि छैन। माग त म प्रधानमन्त्री बन्न गोली खाइदेऊ, गोली लागेको मर्ने मरिगो अब क्षतिपूर्ति हुँदैन, बाँच्नेलाई उपचार, यति त मागे हो भन्नुभयो होइन उहाँले। यति अनैतिक मान्छे,